डेलिभरी दिने सन्दर्भमा विकास बजेटको 30% पनि खर्च गर्न नसक्ने, मिठा मिठा स्लोगनहरू दिने, फोहोरलाई मोहर भन्ने, त्यस्तै अनेक किसिमका आवरणमा कुराहरू गर्ने, तर डेलिभरीको सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा, परियोजनाको कार्यान्वयनका सन्दर्भमा अत्यन्त न्यून परिणाम दिने, आक्रोश र अहङ्कारले युक्त, जनतासँग प्रतिप्रश्न र संवाद गर्न सक्ने व्यक्तित्वहरू, यी दुई अतिवादी दृष्टिकोणका बीचमा नेपाली काङ्ग्रेस मात्र एक यस्तो पार्टी छ जसले नौपुस्ताको भावनालाई आत्मसात गरेको छ। हिजो हामी शासन सञ्चालन गर्ने बेलामा केही गल्ती हुन सक्छ भन्ने स्वीकार गरेको छ। आफूलाई परिवर्तन गर्ने एकमात्र पार्टी नेपाली काङ्ग्रेस रहेको छ। काङ्ग्रेसले आफूलाई बदलेको छ, देश बदल्ने सपना बोकेको छ। नवपुस्ताको समग्र युवाहरूको ढुकढुकी बोक्ने नेपाली काङ्ग्रेसका वर्तमान सभापतिलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। एउटा अतिवादी चिन्तन बोक्ने, जसले पुरानो जति सबै गलत, पुराना बाबुआमा गलत, सम्पूर्ण पुरानो गलत, खराब भन्ने जो अतिवादी चिन्तन प्रियतावादका साथमा, ध्वंसको सहारामा, गालीगलजको सहारामा देश निर्माण कदापि हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हो, जति पनि विकास निर्माण यो देशमा भएका छन्, दाङकै सन्दर्भमा भएका छन्, ती सबै विकास निर्माणको श्रेय काङ्ग्रेसले लिन्छ। चाहे बाटोघाटोको सन्दर्भमा श्रद्धेय नेता खुमबहादुर खड्काले सुरु गरेको होस्, चाहे स्वास्थ्य विज्ञान प्रतिष्ठान वा चार लाइन बाटोको सुरुवात नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको समयमा भएको होस्, यो वडाका सन्दर्भमा हामीले अगाडिका वडाध्यक्ष र अहिलेको वडाध्यक्षको तुलना।